एउटा सामान्य हाइड्रो पावर चाहिँ अनुमति लिनको लागि पनि कति 23वटा विभाग, 7वटा मन्त्रालय धाउनुपर्छ भन्ने तथ्याङ्क फ्लोट भइरहेको छ। त्यस्ता कुराहरूलाई हामी चिर्छौँ र सुधार भनेकै त्यसरी अगाडि जान्छौँ। यहाँहरूलाई मैले यो रिफर्म ओरिएन्टेड गभर्मेन्टको हैन जे जे लेखेका छौँ त्यो गर्दै जाने हो भन्ने कुरा। सो कहिले मान्छे सरप्राइज हुन परेन क्या, सरप्राइज हुन परेन। अलिकति गृह कार्य गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीको विचारधारा के हो, के के गर्छु भनेको थियो भन्ने कुरा अब त्यो लेखे अनुसारै गर्दै जाने हो, किनकि जनताले त्यसलाई अनुमोदन गरेका छन्। र यो प्रचण्ड अभूतपूर्व यो विपुल मतादेश जुन हामीले पाएका छौँ त्यसलाई हामी न्याय गर्नेछौँ। र यहाँनिर चाहिँ अलिअलि तपाईँहरूको र हाम्रो बिचको अलिकति कन्फ्युजन, अलिकति बुझाइमा अपर्याप्तता भएको हो कि भन्ने लाग्छ। Something fundamental has shifted in Nepali society, politics, economy. 4-5 महिना अगाडि पनि कल्पना गर्नुभएको थियो यो देशमा चाहिँ 36 वर्षका प्रधानमन्त्रीले दमदारसित चाहिँ यो देशलाई हाँक्नुहुन्छ भन्ने कुरा कसैले कल्पना गर्नुभएको थियो? तर आज भएको छ। कसैले कल्पना गर्नुभएको थियो भर्खर 50 नागेको अर्थमन्त्री यो क्याबिनेटको सबभन्दा वृद्ध सदस्य भनेर कसैले कल्पना गर्नुभएको थियो? हामी त 80 वर्ष नपुगी हैन मन्त्री, प्रधानमन्त्री, वरिष्ठ नेता के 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 भन्ने त हुँदैन भनेको थियौँ नि। यो त ठुलो परिवर्तन हो नि। त्यसैले प्राइभेट सेक्टरले पनि यो अभूतपूर्व जनादेशलाई सिरोपर गर्नु बाहेकको विकल्प छैन। तर कहिलेकाहीँ पुराना बानीहरू बिर्सनलाई, परिवर्तन गर्नलाई समय लाग्न सक्छ। र मैले अस्ति गोकर्णको एउटा कार्यक्रममा भनेको थिएँ, धेरैलाई गाली गरे स्वर्णिम वाग्लेले अर्थमन्त्रीले भने, गाली गर्नु नै छ भने अङ्ग्रेजीमा बोल्नु भने हुनाले मैले अङ्ग्रेजीमा बोलेको थिएँ, गाली गरे होइन। त्यो मेरो एकदम तपाईँहरूप्रतिको फन्डनेस र कसरी हामी सँगै अब जाने हो। अघि मैले भनिसकेँ, यो देश बनाउनको लागि निजी क्षेत्र बिना हामी सक्दै सक्दैनौँ। र अलिकति प्राइभेट सेक्टरको माइन्डसेट र अप्रोचमा पनि चेन्ज गर्नुपर्ने हुन्छ। र मैले त्यहाँ भनेको थिएँ कि धेरै उद्यमी व्यवसायीहरूलाई हाम्रो यो डिस्क्रेसन ओरिएन्टेड ब्युरोक्रेसी, रेगुलेटरीको यो करकापले गर्दाखेरि इमान्दारपूर्वक उद्यम व्यवसाय गर्छु भन्नलाई लगभग असम्भव बनाइदिएको छ। पैसो नखाइकन कामै नहुने, एउटा नेता नसमाइकन काम भन्छुन नगरिकन कामै नहुने, रेन्ट सिकिङ, लाइसेन्स रेजिम, पहुँच, चिनजान, नातागोता, समग्रमा यसलाई अङ्ग्रेजीमा मिठो शब्द छ क्लेप्टोक्रेसी, नेपालीमा त्यसको रूपान्तरण कहिलेकाहीँ लुटतन्त्र भनेर गरिन्छ। त्यो गुज्र्यौँ नि हामी। त्यसैले एकदमै सम्भावना भएका, प्रतिभा भएका असल उद्यमी व्यवसायीहरूलाई पनि बदमास बन्नलाई बाध्य बनाउने जुन यो लिगल ब्युरोक्रेटिक आर्किटेक्चर छ त्यसलाई हामी ध्वस्त बनाउँछौँ, त्यसलाई चकनाचुर बनाउँछौँ। पहिलो वर्षमा हामी नसकौँला, तर यो 5 इयर्सको म्यान्डेट छ, यसलाई क्रमशः brick by brick, piece by piece हामी त्यसलाई तोड्छौँ। सो सरकारको यो सही नीति, असल नियत र अब्बल क्षमता बोकेर हामी यसरी यो क्याबिनेट यसरी दौडेको छ। अब यसमा तपाईँहरूले साथ दिनुपर्छ। इन्सेन्टिभ स्ट्रक्चर, बिहेभियरल प्याटर्न्स, पुराना कुराहरू छोडेर हाम्रा सभापति रवि लामिछानेले बारम्बार भन्नुहुन्छ यो लर्निङ होइन क्या, अनलर्निङ हो यो एकाडेमीको कामहरू भन्नुहुन्छ हाम्रो पार्टीमा। अनलर्न पनि गर्नु पर्यो, अभ्यस्त भएका अभ्यासहरूबाट बिस्तारै विमुख भएर पनि हामी जानुपर्ने हुन्छ। र मेरो हजुरहरूलाई विनम्र अनुरोध त्यतातिर पनि छ। त्यसैले यो अनावश्यक ढङ्गले तरङ्गित हुनु पर्दैन, संशय राख्नु परेन। एकदम अर्थमन्त्री कहाँ, प्रधानमन्त्री कहाँ, गृहमन्त्री कहाँ लामा लामा सूची छन् रे, भोलि कसलाई पक्रने, के गर्ने, धरपकड गर्ने, तर्साउने, त्यस्तो छैन। पहिला बरु थियो एक्सटोर्सनको सूची बनाएर फोन आउँथ्यो तपाईँहरूलाई राजस्व अनुसन्धानबाट, सम्पत्ति शुद्धिकरणबाट। त्यस्तो गर्ने एउटा निकाय त मैले खारेजै गरिदिइसकेँ। पहिला थियो त्यस्तो, तपाईँहरू सबैलाई थाहा छ। अहिले त्यस्तो छैन। अहिले पुराना अनुसन्धानहरू जो भइसकेका थिए, हामी आएर गरेको पनि होइन, पुराना अनुसन्धानहरू राजनीतिक प्रभावमा त्यसलाई थन्क्याइएका थिए, तामेलीमा राखिएका थिए, मिल्काइएका थिए। ती कुराहरूलाई चाहिँ हामीले, किनकि जनतालाई त भनेका छौँ नि, 1 नम्बरदेखि 19 नम्बर त सुशासन नै सुशासन हो नि त एजेन्डा, हाम्रो प्रमिस जे लेखेका थियौँ त्यही गर्दैछौँ। र इमान्दार ढङ्गले अगाडि बढ्नुभएका उद्यमी व्यवसायीहरू त्रसित हुनुपर्ने छैन। तर उद्यमी व्यवसायको आवरणमा आपराधिक कुकृत्यमै तपाईँ संलग्न हुनुभएको छ भने त त्यसको त you have to pay the price नि, त्यति हो कुरा। त्यसैले यो तर अनावश्यक ढङ्गले त्रसित बनाउने त्यतातिर सरकारको लक्ष्य पनि छैन, कुनै छलफल पनि छैन। तर पहिलाका मिसडिड्सहरूलाई हामी त्यो इम्प्युनिटीको कल्चर त यसरी नै फैलिने हो नि। यी पोलिटिसियनहरू किन बिग्रिए भन्दाखेरि त्यो 46-47 सालमा मल्लिक आयोग जस्ता रिपोर्टहरू थन्काइए, पछि पोलिटिकल कन्भिनियन्सका लागि जुन इम्प्युनिटीको कल्चर हामीले बढावा गऱ्यौँ, दण्डहीनताको संस्कृति हामीले मलजल गऱ्यौँ, त्यसले बनाएको हो नि त यो शासकीय अहङ्कार, त्यसले बढायो नि त। र जनताको आक्रोश र जेनजी विस्फोट त्यसैको प्रतिबिम्ब त हो नि। त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ र त्यो मर्मलाई आत्मसात गऱ्यौँ भने हामी सही ट्र्याकमा अगाडि बढ्छौँ जस्तो मलाई लाग्छ। यत्रो गुडविल भएको देश, डायस्पोरा छ, 3 जनामा 1 जना नेपाली अहिले बाहिर हुनुहुन्छ, यति चासोका साथ हेरिराख्नु भएको छ। नेपालले अलिकति मात्रै लय समातिदियो भने हामी फर्कन्थ्यौँ, लगानी गर्थ्यौँ, हाम्रा असीम सम्भावनाहरूलाई प्रस्फुटित गर्थ्यौँ भनेर जुन ऊर्जा छ बाहिर, यहीँभित्र पनि तपाईँहरू बसेर सङ्घर्ष गरिराख्नु भएको छ। यो सेन्सलेस रेगुलेसन, ट्याक्सेसन, यो पर्मिट, यो लाइसेन्स राज, यो सबैलाई हामी रिफर्म गर्दै अगाडि बढ्ने हो र त्यसको सानो झलक आगामी बजेटमा हामी दिन कोसिस गर्दैछौँ। हामीले सोचे जति टाइम पाएको छैनौँ प्रिपेयर गर्नको लागि। माघदेखि नै तयारी गर्न पाए भए ठुलै सर्जरी गर्न सकिन्थ्यो जस्तो मलाई लाग्छ। तर हामी आउँदा आउँदै आधा बजेटको काम सकिसकेका थियो, चैत 13-14तिर आएर बहाली भयौँ। तैपनि अहिले यो रिफर्मका कामहरू, बाचापत्रमा लेखिएका कामहरू, कुराहरूलाई हामीले बजेटमा प्रतिबिम्बित गर्ने गरेर गएका छौँ। बजेट कस्तो आउला भनेर गुप्तचरी गर्नै परेन, मजाले यही पढिदिनु भयो हुन्छ, यही अनुसार आउँछ। एउटा नयाँ आइडियालाई एउटा प्रतिभाशाली उद्यमीले म यसो गर्छु भनेर जहाँ छ उसलाई कसरी सजिलो बनाउने, यो झन्झट, यो हैरानी कसरी कम गर्ने भन्नेतिर हाम्रो ध्यान गएको छ। नयाँ नयाँ सेक्टरहरू के ओपन गर्न सकिन्छ, त्यही हाइड्रो पर्यटनको गीत गाएको त धेरै लामो समय भयो, अरू के के हुन सक्छ? डिजिटलाइजेसनमा नयाँ नयाँ कुराहरू आइराखेका छन्, त्यसलाई पनि हामीले चाहिँ त्यो खोलिदिनु पर्नेछ सम्भावनाहरू। खनिज क्षेत्र हामीले खोस्रेका पनि छैनौँ, त्यसलाई अलिकति छुन सकिन्छ कि। तर सबै गुड गभर्नेन्सको आवरणमा। पहिलेका नीति निर्माताहरू, राजनीतिज्ञहरू डराउँथे, पत्रिकाले फ्याट के लेख्देला, यो गर्देला, ऊ गर्देला, किनकि उनीहरूको नियतै ठिक थिएन। अहिले हामी सही नीति, सफा नियतका साथ अगाडि जाँदैछौँ। देशलाई बनाउनु पर्यो, कहाँ कहाँ छन् सम्भावनाहरू दबाइएका, लुकाइएका, त्यसलाई माथि लिएर आउनु पर्यो, उजागर गर्नु पर्यो र तपाईँहरू प्राइभेट सेक्टरले नै त्यसलाई लिड गर्ने हो। गभर्मेन्टले सहजीकरण गरिदिने। सिमेन्ट उद्योगको हामी बारम्बार उदाहरण लिन्छौँ, सरकारले सडक पुर्याइदियो, बिजुली पुर्याइदियो, बाँकी खरबौँको लगानी निजी क्षेत्रले गर्यो। तर यति धेरै गरिदिएछ कि अहिले फेरि अलिअलि समस्या छ भन्ने सुनिराखिया छ। त्यसलाई पनि रिजल्भ गरौँ, डायलगबाट संवाद गरौँ, के गर्न सकिन्छ त्यसरी अगाडि जाउँ। पब्लिक एक्सपेन्डिचरको मैले अघि भनिहालेँ, मैले हेर्ने 1 रुपियाँ सरकारी खर्चले अर्को 7 रुपियाँ निजी लगानी भित्र्याउनुपर्छ, क्राउड इन गर्नुपर्छ, त्यस्तो खालको लगानीमा ध्यान दिउँ भन्ने छ। तर फिस्कल स्पेस असाध्यै सानो छ। 20 खर्बको बजेट आउँदा पनि अनिवार्य दायित्व नै झन्डै झन्डै 14 खर्बको छ। नयाँ कुरा केही नगर्दा पुराना दायित्वहरू मिट गर्नलाई मात्रै पनि हामीलाई 14 खर्ब चाहिन्छ। पोहोर राजस्व उठ्या छ जम्मा 12 खर्ब। चल्नको लागि पनि ऋण लिनुपर्ने अवस्थाबाट हामीले यो हात खुट्टा बाँधिएको जुन फिस्कल स्पेस छ त्योबाट पनि आशा जगाउने खालको बजेट ल्याउनु पर्ने चुनौती हामीलाई छ यसपालि। त्यो सरकार आफैले मात्र गर्न सक्दैन। त्यसैले अहिले ठुल्ठुला पूर्वाधार पुँजीगत खर्च छुट्याउनलाई हामीले 4 खर्ब जति छुट्याउँछौँ, तर खर्च गर्न सक्दैनौँ। 2 खर्ब पनि खर्च हुँदैन पुँजीगत खर्च। यसपटक त्यसैले यो सरकारले पुँजीगत खर्च गरेर देश एकदमै अर्को कायाकल्प हुने सम्भावना नदेखेको हुनाले हामी अब निजी क्षेत्रलाई नै भित्राउँदैछौँ। पुँजी पूर्वाधारहरूमा निजी पुँजी आएर नै गर्नुपर्ने भयो।